पछिल्लो समयमा निकै पीडामा छटपटाइरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूका खबरहरू तपाईहरू माझमा जोड्दै आएका छौँ र केही राहतको पहल गरी उहाँहरूलाई आर्थिक सहायता पनि दिलाउँदै आएका छौँ। तर आज हामी तपाईहरूलाई आर्थिक सहयोगको अपिल गर्दैनौँ, तर पनि यो भिडियो हेरेपछि तपाईलाई कस्तो महसुस भयो प्रतिक्रिया भने अवश्य माग्दछौँ।
हजुर, बाघ भालुसित त कुरा गर्ने होइन, अब गोठै घरै आउँछ राति, अब लहट्न पर्छ। कतिपालि बाख्रासित लडेरै बाख्रो किराले उता तान्ने, आफूले त तान्ने।
हामीले बागलुङ यात्राको क्रममा यो ठाउँको बारेमा सुनेपछि धेरै दुःख भोग्दै गलकोटको ठिक पछाडिपट्टि दादरा भन्ने ठाउँमा पुगेर यो भिडियो निर्माण गरेका हौँ। झट्ट सुन्दा सामान्य लाग्ने यो विषय हामी त्यहाँ पुगिसकेपछि निकै गम्भीर लागेको थियो। एउटा मानव बस्तीविहीन शून्य ठाउँ जहाँ मान्छेको आवाज समेत सुनिँदैन। हामीलाई देख्दा टिकाराम नेउपाने दाजुले धेरै दिनपछि मान्छे देखेको भन्दा हामीलाई आश्चर्य पनि लागेको थियो। मान्छेका आफ्नै व्यवस्था छन्, तर पनि त्यही व्यवस्थाभित्र पनि मान्छे कसरी रमाउँदै जीवन काटेका छन् भन्ने कुरा टिकाराम दाजुको कुराकानीबाट पनि अनुमान लगाउन सकिन्छ।
हजुरहरू आएको धेरै खुसी पनि लाग्यो, मान्छे देख्न नि पाइएको थिएन होइन। तल अब झर्नै समय मिल्दैन, बाख्रा गाई भैँसीहरू बाख्रा पालेपछि अब आफ्नो दुःख छोडेर कोही जान पाइन्न। हजुरहरू आउनु बहुत खुसी पनि लाग्यो।
वैदेशिक रोजगारको सिलसिलामा साउदी अरब गएका टिकारामले त्यहाँ भेडा चराउने जागिर गरेका थिए।
विदेशतिर साउदी अरब गएको यही भेडै चराउने ठाउँमा परियो होइन। अब त्यो भेडा चराउँदाखेरि एउटा भेडा हरायो, तलपै काटिदिएँ। त्यहाँबाट 5-6 महिनापछि छोडेर यही जहाँ गयो नि यही दुःख हो भन्ने हिसाबबाट आफै पाल्छु।
आफै पाल्छु भनेर बाख्रा पाल्नु।
आफ्नै देशमा बसेपछि कसैको धक्का धक्का नि भएन होइन, उहाँ दुनियाँको गाली खाने के गर्ने
त्यही भेडा चराउँदा चराउँदै उनलाई लाग्यो, म मेरै पाखामा व्यावसायिक बाख्रा पालन गरेँ भने परिवारसँगै रमाएर खुसीसहित पैसा कमाउन सक्छु। त्यही सोचेर नेपाल फर्केसँगै यो काम गरेका टिकाराम दैनिक बाघसँग यसरी पैठ्याजोरी खेल्ने गरेको हामीलाई सुनाए।
खुन खाएको बाघ, खुन खान नपाएको बाघ भन्छ नि, त्यो खुन खान नपाएको बाघले तपाईँलाई पनि त आक्रमण गर्न पायो नि होइन?
पायो के अरे। त्यो बेलामा आफूलाई पनि होस हुँदैन होइन, त्यो डर पनि लाग्दैन। अब हातमा जे छ अब ढुङ्गो भेटिन्छ, लौरो होइन, हँसिया जे छ उसले झप्टनी।
यति मात्र होइन, सरकारले व्यावसायिक बाख्रा पालनलाई व्यवस्थित बनाउन आफूहरूलाई कुनै सहयोग नगरेको पनि गुनासो हामीसँग गरे। दैनिक बाघसँग लड्नुपर्छ, तर एउटा हतियार पनि छैन। टिन बजाएर हँसियाको भरमा बाघ भालु लखेट्दै बाख्रा मात्रै होइन, आफूलाई पनि बचाउनु पर्ने बाध्यता छ टिकाराम नेउपानेसँग। भन्नेले फलानुले बाख्रो पालेको छ, कमाएको छ भन्ने पनि टिकारामसँगको दुःख उनी आफैलाई मात्र थाहा छ। सबैले छोडेको गाउँको पनि उनले भाडा बुझाउनुपर्छ। बाख्रालाई रातमा बाघले खोरबाट नखाओस् भनेर उनी बाहिरै पिँढीमा सुत्छन्। त्यही बेला बनमान्छे चिच्याउँदै आउँछ ढोकैनेर।
हजुर, वन मान्छे आउँछ कहिले कहिले देखिन्छ, उल्टो दुगुर्छ, लहट्न बोल्न हुन्न भन्छन्, हामी बोल्दैनौँ, चुपचाप सुत्छौँ यहीँ भित्रै।
देख्नु पनि भएको छ।
उल्टा खुट्टा हुन्छन्, अब लामो लामो झपट्टा पालेर हिँडेको देखिन्छ, राति जुन लागेको बेला देखिन्छ हिँडेको।
यस्तै दुःख पीडा र सङ्घर्ष गर्दै बाख्रा पालनबाट वार्षिक 2-3 लाख आम्दानी गर्ने टिकाराम नेउपानेसँग हामीले सुन्दै डर लाग्दा कुराकानी गरेका छौँ।
त्यसमा त के हुने, एउटा टिन छ, टिन लौरा लिएर त्यही टिन साट्दै ठटाउँदै पछि पछि दुगुरेपछि।
दर्शकहरू, म रेशम बोहरा, आउनुहोस् अब लागौँ पुरै कुराकानी सुन्नतर्फ।
ओझेलका खबरहरू खोज्दै बागलुङ जिल्लाको दक्षिणी बेल्ट, अर्थात् तपाईहरूले नि सुनेको हुनसक्छ यो नाम, गलकोटको ठिक पछाडिपट्टि पर्छ। यो ठाउँलाई दादरा भनिन्छ र हामी निकै समय लगाएर यहाँसम्म आएका छौँ र यहाँको अलिकति फरक पनि लाग्यो विषयवस्तु, त्यस कारणले पनि दुःख पाएर पनि हामी यहाँसम्म आएका छौँ र हामीलाई यो लाग्छ कि यो भिडियोले तपाईँहरूलाई पनि केही अलिकति फरक स्वाद भने अवश्य पनि दिनेछ। विशेष गरेर यहाँ बस्नुहुन्छ टिकाराम नेउपाने। उहाँ यो बस्ती रित्तिएर सकिएर सबै बनमारा र जङ्गलमय बन्दा पनि उहाँले यो घर छोड्नु भएको छैन। निकै राम्रो गाउँ छ यहाँ। यद्यपि कोही पनि घरमा बस्नुहुन्न, धेरै घरहरू अर्थात् सबै घरहरू खाली छन् र उहाँले यहाँ बस्ने मात्रै होइन, एउटा निकै सबैको लागि एउटा मार्गदर्शक हुने गरी, सबैको लागि एउटा प्रेरणा हुने गरी, सबैको लागि एउटा सिकाइको एउटा माध्यम पनि हुने गरी यहाँ उहाँहरूले एउटा व्यावसायिक तरिकाले बाख्रा पालन गरेर यो जङ्गलको बिचमा बसिरहनु भएको छ। बाख्रा पालन निकै अलिक गाह्रो विषय पनि हो। बाख्रा पाल्नलाई अलिकति भन्दाखेरि सुन्दाखेरि बाख्रा पाल्ने भनिन्छ, तर पाल्नलाई कति दुःख छ भन्ने कुरा यहाँबाट पनि बुझिन्छ। धेरै कुराहरू हामी टिकारामजीसँग कुरा गर्नेछौँ। अवश्य पनि टिकारामजीका धेरै दुःख पीडाहरू छन्। यहाँ बाख्रा पाल्नुभएको छ, झन्डै 70-80वटा बाख्रा पाल्नुभएको छ। यसलाई व्यवस्थित गर्दै हुनुहुन्छ, तर उहाँ बाघ भालुसँग दैनिक लड्नुपर्छ। बाख्रा हेर्न जाने क्रममा बाघहरूसँग पटक पटक लड्नुपर्ने हुन्छ, जुझ्नुपर्ने हुन्छ। बाख्रा खाने न्युमा कतै बाघले आफैलाई खाने हो कि भन्ने डर पनि उहाँसँग छ। यद्यपि उहाँ जहाँ सुत्नुहुन्छ त्यो सुत्ने ठाउँ देख्दाखेरि हामीलाई पनि डर लाग्यो। अहिले पनि मलाई डर लागिरहेको छ। अब चाहिँ हामी यहाँबाट यो इन्टरभ्यूको कार्यक्रम सकेर निस्किसकेपछि अलिकति तल झर्दाखेरि पनि जङ्गल छ र माथि जाँदाखेरि पनि जङ्गल नै छ। हामीलाई अब त्यहाँ जाँदाखेरि कतै यो मुटु काम्ने हो कि भन्ने डर छ। यस्तो यस्तो डेन्जर ठाउँ छ, यस्तो डरलाग्दो ठाउँ छ। यद्यपि उहाँहरू यो बाख्रा पालन गरेर बस्नुभएको छ। निकै अलिकति डरलाग्दो विषय पनि छ र रहर लाग्दो विषय पनि छ, किनभने उहाँ अनेक समस्याहरू भोगेर पनि बाख्रा पालनलाई अलिकति व्यावसायिकता दिने प्रयत्न गरिरहनु भएको छ। उहाँलाई कहाँबाट कसरी के कारणले यो बाख्रा पालन गर्ने प्रेरणा जाग्यो, ती सबै कुराहरू हामीले अवश्य पनि उहाँसँग गर्नेछौँ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्न जाउँ। टिकाराम सरलाई हाम्रो सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सरहरूलाई। हामीहरू चाहिँ केही जानेको छैन होइन, लेखामा बसेर हजुरहरूलाई देख्न पाइयो, रमाइलो लागेको छ, खुसी हो होइन।
हजुर, हामी पनि तपाईँहरूको बारेमा यो सुनिसकेपछि यसरी बस्नुहुन्छ, यसो तरिकाले बाख्रा पालन गरेर बस्नु भएको छ भन्ने सुनिसकेपछि बाख्रा पालन गरेर मात्रै पनि होइन, तर तपाईँको चाहिँ अझै के सुनियो भन्दाखेरि एकदमै डेन्जर अवस्थामा बाघसँग त लगभग दैनिक लड्नुहुन्छ अरे भन्ने पनि सुनियो होइन। त्यही भएर पनि अलि आकर्षक पनि लाग्यो हाम्रो लागि है, हाम्रो लागि आकर्षक लाग्यो। तपाईँको त दुःखको कुरा छ होइन, त्यही भएर के कस्तो रहेछ भनेर हामी हजुरहरूसम्म आएको।
हजुर हजुर हजुर, बाघ भालुसित त कुरा गर्ने होइन, अब गोठै घरै आउँछ, राति अब लहट्न पर्छ। कतिपालि बाख्रासित लडेरै बाख्रो किराले उता तान्ने, आफूले त तान्ने, सङ्घर्ष गरेर बसेको है। अब यो दुःख गरिएछ यहाँ बसेको चाहिँ।
अहिले चाहिँ जे जति पाल्नु भएको छ सबै आफ्नै तरिकाले हो।
हजुर, यो आफ्नै दुःखले आफ्नो परिश्रम दुःख गरेर विदेश पनि गइयो, जतासुकै गएर पनि हुनिन्छ, आफ्नै स्वदेशमा चाहिँ दुःख गरौँ भनेर मात्रै यहाँ बसेको हो। र
अलिकति कतिवटा छ भन्नुभयो अहिले चाहिँ?
अहिले 105 जति छन्।
अहिले 105वटा बाख्रा पाल्नु भएको छ तपाईँले।
हजुर,
भनेपछि आम्दानीको हिसाबले विदेशतिर जाने कुरा पनि बन्द गरेर अहिले यही गरेर बस्नु भएको छ होइन? भने आम्दानीको हिसाबले के कति जस्तो हुन्छ लगभग?
आम्दानी त महिनाको त त्यति अनुभव हुन्न होइन, सालभरि गर्दाखेरि 1-1.5 लाख, 2 लाख, 3 लाखसम्म हुन्छ
त्यतिसम्म चाहिँ तपाईँले कमाउनुहुन्छ, अरू सबै कटाएर?
कमाइन्छ, त्यति कटाएर त्यति कमाइन्छ।
हजुर हजुर, जो आफ्नो घरमै बस्नु भएको छ होइन, आफ्नै घर नि हो होइन?
हजुर, यो आफ्नै घर होइन, मतलब यो अहिले चाहिँ मैले ठेक्का जस्तो लिएर सालको किराया तिरेर बसेको यहाँ, घर त मेरो तलै पर्छ।
ए, तपाईँको इच्छा चाहिँ यो ठाउँमा चाहिँ बाख्रा पालनको लागि अलिकति सुइटेबल छ भन्ने चाहिँ तपाईँको बुझाइ भइसकेपछि यसको भाडा तिरेर अहिले बाख्रा पालन गरेर बस्नु भएको छ होइन?
हजुर, त्यही भएर भाडा तिरेर यहाँ बसेको हो। वर्षको बुझाउने गरेर खाने भनेर बसेको हो। सबै बस्तीहरू सबै उठेर गए।
यो बस्ती चाहिँ एकदमै रित्त देखिए होइन। हामीले पछिल्लो समयमा एउटा त्यस्तै बस्तीको भिडियो पनि बनाएका थियौँ जहाँ एउटा घर मात्रै छ, एउटा जोडी मात्रै बस्छ होइन, तर कोही पनि हुनुहुन्न क्या त्यो गाउँमै, पुरै गाउँमा घरमा पुरै बनमारा पलाएको छ, कुरो पलाएको छ, पाती पलाएको छ होइन। यहाँ पनि लगभग त्यही नै देखियो, तपाईँहरू मात्रै भेटियो हामीले होइन। अनि भर्खर आउँदा बित्तिकै हामीलाई भन्नुभएको थियो नि हजुरलाई, कति दिनपछि आज मान्छेको मुख देखियो भनेर भन्दै हुनुहुन्थ्यो, फेरि एकपल्ट भनिदिनु न।
हजुर हजुरहरू आएको धेरै खुसी पनि लाग्यो, मान्छे देख्न नि पाइएको थिएन होइन। तल अब झर्नै समय मिल्दैन, बाख्रा गाई भैँसीहरू बाख्रा पालेपछि अब आफ्नो दुःख छोडेर कोही जान पाइन्न। हजुरहरू आउनु बहुत खुसी पनि लाग्यो।
यस्तै ओझेलका खबरहरू खोज्दै हामी हिँड्छौँ कि, त्यसो हुँदाखेरि तपाईँको बारेमा नै सुनेर हामी यहाँसम्म आएको हो होइन। यो बस्ती रित्तो भइसकेको रहेछ होइन, अहिले कति वर्ष जति भयो रित्तो भएको?
यो रित्तो भएको त 4-5 वर्ष भइसके, म पनि आएको 4-5 वर्ष भए। अब यहाँ त बस्ने पनि डर जस्तो छ, राति अब गोठे गोठे आउँछ, जतिसुकै उठेर दुगुर्नै पर्छ, लहट्नै पर्छ।
गोठमा त तपाईँको अब बाख्रा पाल्नु भएको छ यो जङ्गलको बिचमा होइन, जङ्गलको बिचमा मान्छे कोही पनि छैन, तपाईँहरूको साथी भनेकै बाख्रा भयो,
बाख्रा हो साथी भनेको। अब साथी भनेको वनका अब जन्तुहरू नि भन्नै पर्यो।
वनको जन्तु पनि साथी नै भयो।
अब बाँदर पनि आउँछ, सारो अब किरो अब जेउना जातहरू आउँछ, सताइरहन्छ। खेती केही पनि गर्नै दिन्न।
हजुर चाहिँ अहिले चाहिँ हामी तपाईँलाई मात्रै भेटाइयो, परिवारमा को को हुनुहुन्छ?
परिवारमा त अब हामी 8 जना छौँ होइन। अब
को को हुनुहुन्छ?
एउटा छोरा छ, अरू 5 बहिनी छोरीहरू छ। अहिले चाहिँ घरमा एउटा भाइ, सानो भाइ छ, त्यो पनि माइन्ड खराब भयो, त्यसलाई नै राखेको छु हाललाई। त्यसलाई खोजी गर्नको लागि राखेको हो, तर आफूलाई नि ती सहयोग हुन्छ भन्ने विचारले
यहाँ अलिकति साथी पनि भयो होइन।
साथीको लागि पनि अब क्या नि बाहिर बाहिर डुलेको मान्छेलाई ल्याएर राखेको छु।
अहिले चाहिँ 8 जना हुनुहुन्छ।
9 जनासम्म होइन, तल घर छौँ।
यहीँ बस्नुहुन्छ सबै? ए यहाँ चाहिँ को को बस्नुहुन्छ?
यहाँ त सिर्फ बुढाबुढी मात्रै,
ए बुढाबुढी मात्रै बस्नुहुन्छ। अहिले भाउजू चाहिँ कहाँ जानुभएको छ?
भाउजू बाख्रा हेर्न गयो।
हजुर चाहिँ अघि भन्दै हुनुहुन्थ्यो हजुर चाहिँ यहीँ बस्नुहुन्छ अरे भन्ने सुनियो होइन, यहाँ चाहिँ होइन।
हजुर हजुर, दाउरा सौरा केही पनि छैन।
अब यस्तो ढोका पनि केही छैन,
अब ढोका लगाए त बाहिर दुगुर्नै भ्याइन्न नि, किरो आउँछ। अब ढोका खोलान्जेल त बाख्रा लैदिन्छ उसले।
अनि फेरि तपाईँलाई यस्तो हिसाबले यहाँ बस्नुहुन्छ
त्यही हिसाबले यहाँ बस्ने। यसो बाख्रा साख्रा करायो भने
भनेपछि कति दुःख छ है भन्नेले त टिकारामले बाख्रा पालेछ भनेर त सुन्छन् होला, देख्छन् होला होइन, तर यसभित्रको पीडा त तपाईँलाई मात्रै थाहा छ।
यो भित्रको पीडा त गर्नेलाई थाहा हुन्छ, नगर्नेलाई त आसानी लाग्छ। यो त
मैले अन्य ठाउँमा पनि यस्तै व्यवसाय गरेर बस्ने जो हुनुहुन्छ उहाँहरूसँग कुरा गर्दाखेरि होइन, यो बाख्रा पालन भनेको एकदमै जटिल विषय हो भनेर कुरा गर्नुहुन्छ कि उहाँहरूले होइन। तपाईँलाई त झन्
हर चिजमा दुःख सबभन्दा सङ्घर्ष गर्नुपर्नेको बाख्रैमा हो, काममा कुनै चिजमा पनि धेरै गाह्रो छ बाख्रा पाल्न त।
बाख्रा पाल्न धेरै गाह्रो छ,
साह्रै खेतीपाती खानै पाइन्न, तरकारी लगाए तरकारी सकिदिन्छ। यति यहाँ अलिअलि लगाएको पुरै कोही मर्दा कोही बिमारी हुँदा, आफ्नो आफै बिमारी हुँदा पनि वहीँ फुस्किने अवस्थै छैन।
यो बाख्राको लागि बस्नै पर्यो।
बाख्राको लागि बस्नै पर्यो, जहाँ पुगे पनि राति घरै आउनै पर्यो जसरी जहाँ।
तर अलिकति तपाईँको लागि अरू कुरा सबै आफ्नो ठाउँमा दुःख छँदैछ बाख्रा पालनलाई होइन, अन्य ठाउँको हिसाबमा तपाईँलाई चाहिँ अलिकति सहज के देखेँ भन्दाखेरि वन जङ्गल चाहिँ नजिक छ,
त वन जङ्गल नजिक छ, आसानीहरू सुत्न ओर्नलाई बाघहरू लाग्छ जङ्गल नजिक गएकोले।
जङ्गल नजिक भएकोले।
अरू बस्न ओर्न त ठिक छ, लेखामा बस्न त राम्रै लाग्छ होइन। अब क्या नि समस्याले गर्दा बस्नै पर्ने, अब छोराछोरी त पाल्नै पर्यो, दुःख भन्ने पुरै
अनि जस्तै कि अब तपाईँलाई यहाँ जङ्गली जनावर, जङ्गल पनि धेरै ठुलो जङ्गल रहेछ होइन, अब अहिले एकैछिन हामी चुप लाएर सुनिरह्यौँ भने मृग कराउँछ,
मृग कराउँछ। एकछिन चुप लगाइयो भने बाघ पनि कराउँछ, मृग पनि कराउँछ, सबै आवाज सुनिन्छ।
सबै आवाज सुनिन्छ होइन। जङ्गली जनावरहरू त्यस्तो कराउँछन्, अरू के के कराएको सुन्नुहुन्छ? अरू चाहिँ
यसमा त वन मान्छेहरू पनि कराउँछ। अब कहिले अब यहीँ घर वरिपरि आएर घुम्छ, तर हामी हजुर वन मान्छे आउँछ, कहिले कहिले देखिन्छ।
वन मान्छे यहीँ आउँछ, देख्नु पनि भएको छ?
उल्टो दुगुर्छ, लहट्न बोल्न हुन्न भन्छन्, हामी बोल्दैनौँ, चुपचाप सुत्छौँ यहीँ भित्रै। त्यहाँबाट
मलाई अहिले डर लाग्यो। कस्तो कस्तो हुने रहेछ, उल्टो मुख हिँड्छ भन्नुभयो।
उल्टा खुट्टा हुन्छन्। अब लामा लामा झपट्टा पालेर हिँडेको देखिन्छ, राति जुन लागेको बेला देखिन्छ हिँडेको। र अँधेरी रातमा त देखिन्न, हामी उठेर लाइट बालेर हेर्दैनौँ। अरू चिज आयो भने लाइट बालेर च्याक्क देखिन्छ, दुगुरिन्छ वनतिर।
भनेपछि यस्तो वन मान्छेले भेटायो भने के गर्छ सुन्नु भएको छ?
वन मान्छेले कोपर्छ, अब मान्छे बौलाउने, अब त्यस्तै पागल हुने बनाइन्छ, मर्न सकिन्छ भन्छन् अरूले।
ए त्यस्तो गराउँछ अरे।
हामी त अब थाहा पाइएको छैन अझैसम्म त त्यस्तो मन।
साह्रै साह्रै डरलाग्दो ठाउँमा पो बस्नु भएको रहेछ त, मलाई त यो विषय त थाहा थिएन।
हजुर, यो बहुत खतरा ठाउँ हो। अब के गर्ने, समस्याले तलै झर्न पर्ला जस्तो छ। अब बस्ती नबसी त्यो एक्लै त जनावरले जो आफैलाई खतम पार्छ कि भन्ने डर।
जस्तो कि अलिकति बस्ती हुँदाखेरि ती चिजहरू हामीसँग डराएर टाढा टाढा जान्थे भने अहिले चाहिँ तिनीसँग डराएर हामी टाढा टाढा हुनुपर्ने अवस्था।
तिनी चिजसित चाहिँ डराएर हामी टाढा टाढा हुनुपर्ने छ। त्यही अरू त डर छैन, वन मान्छेले त बरु त्यतिको डर छैन। सबभन्दा खतरा अझ भालुको लाउँछ। भालुले अब कोपरो भने बिख लाएर मर्न सकिन्छ भन्छ।
ए भालु पनि हो नि त, यत्रो जङ्गल छ होइन।
यत्रो जङ्गलमा भालु पनि आइरहन्छ। अब केही छैन साधन आफू अब त्यत्तिकै चिकुर लाउने हो।
सरकारसँग तपाईँले केही माग गर्नुभएको छ? साधनको कुरा पनि गर्नुभयो होइन, के छ सरकारबाट तपाईँले गरेको माग के छ सरकारसँग?
सरकारसित मैले अब केही पनि सम्पर्क अझै छैन भनौँ म मेरो तर्फबाट त होइन। अब सदस्य अध्यक्षले अलिअलि गरौँला, अहिले अनुदान दिउँला भन्ने विचार छ गाउँमा वडा अध्यक्षहरूले, अरू त केही छैन अझैसम्म, म गरेकै छैन केही पनि।
ए यहाँ वडा अध्यक्षहरूले
अब हामी नि त्यति गएर डुलेर भन्ने क्षमता नि छैन, त्यस्तै छ समस्याहरू।
फुर्सदै भएन भनौँ न।
फुर्सदै भएन कहीँ जान पनि, त्यस्तै छ।
तपाईँले भन्दाखेरि पनि अहिले हामीलाई डर लाग्यो के, तपाईँसँग केही हात हतियार पनि छैन, जङ्गली जनावर रातिमा आयो भने होइन, केही चिज पनि छैन होइन भने अहिले तपाईँले मलाई भन्दाखेरि नै मलाई डर लागिरहेछ। तपाईँ चाहिँ त्यसलाई चाहिँ लखेट्ने के छ त? हतियार त छैन भन्नु, के छ माध्यम?
त्यसमा त के हुने, एउटा टिन छ, टिन लौरा ल्याएर त्यही टिन साँध्दै ठटाउँदै पछि पछि दुगुरेपछि त्यो अलि
कस्तो कस्तो हुन्छ त्यो ठटाउने टिन चाहिँ?
टिन त्यो बाक्सा, पुरानो
ए
बाक्साहरू चेत्तिएका तिनी खपेटा हुन्छन् नि, तिनी बजाउँदै जाने, त्यहाँ लखट्ने, त्यहाँबाट जान्छ, त्यहाँबाट आएर सुत्ने, आराम गर्ने।
अँ लखट्ने।
ओ त्यता त्यहाँ राखेको छु उता छ कोठीमा।
ए त्यो चाहिँ हो।
हजुर।
ए ए ए ल ठिकै छ। अनि जस्तै कि तपाईँ अब जस्तै बाख्रा लगेर जङ्गलतिर जानुहुन्छ होइन, अहिले चाहिँ भाउजूले लगेर जानुभएको छ होइन, ती बाख्राहरू लगेर तपाईँले कसरी हेर्नुहुन्छ क्या? हेर्ने त पऱ्यो, बाख्राको जात एक ठाउँ त अडिँदैन होइन, कसरी चाहिँ हेर्नुहुन्छ?
अब के गर्ने, हिक्मत बलियो बनाउनु पऱ्यो, ज्याउन जासी त अब डराएर भएन। अब सबभन्दा कुरो आफूले पालेको चिजलाई माया लाउने। अब त्यसलाई सात्न आउँदाखेरि अब कतिपालि बाघसित नि अब सातेरै उसले उता तान्छ, आफूले यता तानेर त्यस्तो नि गरेर त्यति के गर्ने, जङ्गल देख्नु नै यस्तो छ।
त्यस्तो पनि गर्नुभयो? यो यत्तिकै भन्नुभएको त होइन नि? होइन, त्यो त हो कि, त्यो त हो, त्यो परेको छ मैले मान्छु कि, तर त्यो आँट चाहिँ कसरी आयो भन्न खोजेको क्या?
यहाँ
आँट त ठुलो कुरो भयो नि त त्यहाँ।
त्यो आँट के हुन्छ भने त्यो आफूलाई परेपछि भित्रै मनै आँतै डह्रो भएर आउने रहेछ कि। पहिला के जो डराइन्थ्यो, पहिला पहिला डराइन्थ्यो भने अहिले आफूलाई परेपछि त्यो डर लाग्दिन्छ कि कुनै ठाउँमा केही चिज आए पनि परेपछि अब कतिपालि अब यही हाम्रो अब वरिपरि यही बारीमै आएर साथ दिन्छ, अब लिएर दुगुरेको हुन्छ, उसको पछि पछि लौरो लिएर पनि घर छुटाउनु पऱ्यो।
जे कुरा पनि परेपछि अब जस्तो कि तपाईँको एउटा त तपाईँ फुकाएर बाहिर लाँदाखेरिको समस्या, उहीँ अन the spot भन्छ नि, तपाईँ चरिरहेको ठाउँबाटै बाघले लैदिन्छ, त्यस्तो चाहिँ घटनाहरू कति जति भएको छ?
त्यस्तै भयो। अहिले 6-7वटा जति खाइदियो, 6-7वटामा त्यस्तै गरेर छुट्याएको छु, लान पाएको छैन।
ए
कोही जिम्दै पनि झ्वाप्पै पर्नाले बाख्रालाई अलिक कोपरेर मात्रै नि छोडेछ होइन।
ए त्यो विष लागिसकेपछि त मर्छ होला होइन?
धेरै भित्रै छेँडो भने बिख लाग्छ, नत्र अलिक थोडा बाहिर अलिअलि कोतरो भने ज्यादै लाग्दैन।
अनि जस्तो कि अब त्यो एउटा चाहिँ त्यो स्पोर्टको कुरा भयो, अनि अर्को कुरो यो जुन छ नि, यहीँ आएर होइन, यहीँ आएर यो खोरबाटै लैजाने काम चाहिँ भएछ कि छैन बाघले?
खोरबाट त अझै लाने भयो होइन, आएपछि थाहा दिन्छन् बाख्राले, जो पऱ्यो अब घन्टीहरू लगाइदिएछ बाख्रालाई होइन बजाउने, तर घद्राङ घुद्रुङ घन्टी बजायो भने उठ्दाखेरि देखिन्छ र दुगुर्छ। हामी उठेर त्यही तिन बजाउँदै लहट
भनिसकेपछि त मलाई कस्तो सबैसँग कुरा गर्दा नि अलि कस्तो भन्छ नि, ज्यान फुल्ने क्या, जिरिङ्ग भन्छ नि, हो त्यस्तो भइरहेको छ क्या। खुन खाएको बाघ, खुन खान नपाएको बाघ भन्छ नि, त्यो खुन खान नपाएको बाघले तपाईँलाई पनि त आक्रमण गर्न पायो नि होइन?
पायो के अरे त्यो बेलामा आफूलाई पनि होस हुँदैन होइन, त्यो डर पनि लाग्दैन। अब हातमा जे छ अब ढुङ्गो भेटिन्छ, लौरो होइन, हँसिया जे छ उसले झप्टने, त्यहाँबाट उसलाई लखट्ने, त्यहाँबाट अब बाख्रा ल्याउँदाखेरि फेरि सबै बाख्रा फेरि कोही भागेर तितर पितर हुन्छन्, सबैलाई जम्मा गर्नुपर्छ होइन। जम्मा गर्न सकिएन भने फेरि अन्त ठाउँमा गएर हानिदिन्छ, फेरि उनैलाई हान्छ, फेरि अब त्यो समस्याहरू झेल्नुपर्छ।
अब यस्तो ठाउँमा एक्लै पनि हुनुहुन्छ, तपाईँलाई साथ दिने अर्को कोही व्यवसायी पनि हुनुहुन्न, सरकारले पनि अहिलेसम्म नहेरेको कुरा गर्नुभयो, यद्यपि वडा अध्यक्षले तपाईँलाई केही अनुदानको कुरा पनि गर्नुभएको रहेछ। अवश्य पनि अब यो सप्तरङ्गी संसार यो मिडियाको माध्यमबाट तपाईँ के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई त अब मेरो को लागि सरकारले दुःख हेर्न दिने हो होइन, विदेशतिर नगएर आफ्नो स्वदेशमा बसेर बाख्रा पालेको छु, फलानाले गरेको छ भन्ने हिसाब भएर सरकारहरूले जानेर बुझेर होइन सम्झेर दिए पार राम्रो, उहाँहरूलाई धन्यवाद हुन्छ होइन। आफ्नोलाई अब के भन्नु हामीले।
अब तपाईँ विदेशमा पनि कुन कुन देश जानुभयो?
विदेशतिर साउदी अरब गएको यही भेडै चराउने ठाउँमा परियो होइन। अब त्यो भेडा चराउँदाखेरि एउटा भेडा हरायो, तलपै काटिदिएँ, त्यहाँबाट 5-6 महिनापछि छोडेर यही जहाँ गयो नि यही दुःख हो भन्ने हिसाबबाट आफै पाल्छु।
आफै पाल्छु भनेर बाख्रा पाल्नु।
आफ्नै देशमा बसेपछि कसैको धक्का धक्का नि भएन होइन, उहाँ दुनियाँको गाली खाने यो गर्ने भन्दा आफ्नै स्वदेशमा बसेर आफ्नै आफ्नो धरती माको चाहिँ माटो कुरेर यहीँ बसेको राम्रो लागेर म त्यसरी आएँ।
एकदम एकदम। जस्तै कि कतिपय विदेशमा रहनुभएका हाम्रा धेरै दर्शकहरू हुनुहुन्छ, अहिले हामीलाई हेर्दै हुनुहुन्छ होइन, उहाँहरूले पनि नेपालमा फर्केर कुनै व्यवसाय गर्न चाहनुहुन्छ, उहाँ सिकेको सिपको होइन, उहाँहरूमध्ये कतिपयले बाख्रै पालन गर्न पनि चाहनुहुन्छ होला होइन, उहाँहरूलाई के सन्देश दिनुहुन्छ हजुरले?
उहाँहरूलाई चाहिँ भाइहरूलाई मैले दिने त अब आफ्नो दर्शकहरूलाई आफ्नै देशमा बसेर दुःख गरेर खाना राम्रो लाग्छ, आफ्नो बा आमाको पुर्खौली जग्गाहरूलाई हेरेर होइन, सम्झेर गर्ने हो भने अब पशुपालन जे गरे नि हाम्रो देशमा माटो होइन सुन फल्छ फल्न त, तर गर्दैन हाम्रो नेपालीहरू सबै भाइहरू त्यस्तै छन्, दुःख आफ्नो सम्झँदैन।
दुःख त यहाँ पनि छ, तर विदेशमा जति दुःख गर्नुहुन्छ त्यति दुःख गरेपछि यहाँ पुग्छ।
पुग्छ विदेशमा जति दुःख गर्ने हो भने हाम्रो नेपालमा यहाँ जति नै पुग्छ।
भनेपछि तपाईँले भर्खर भनेअनुसार सुन फलाउन सकिन्छ।
सुन फलाउन सकिन्छ यहाँ। अरू ठिकै छ आफ्नो देशमा गरेर खानालाई। स्वदेश जाने भाइहरूले पनि गएर कोही मर्नु छ, कोही के गर्नु छ, कसैले मारेका छन्, कसैले छुरी हानेका छन् होइन, आफ्नो आँखाले देखिएकै छ। त्योभन्दा आफ्नो देशमा बसेपछि ढुक्क आफ्नो मन शान्त हुन्छ, आफ्ना जान केटाकेटीसित बसेको राम्रो हो, त्यो सबभन्दा राम्रो त्यहाँ हो। अरू त के छ र, श्रीमती छोडेर विदेश जाऊ आउने हो कि होइन, भोलि बिहान फर्केर होइन, कुनो समस्या छ आफ्नो घरमा केटा बालबच्चा
मरे पनि, बाघले मारे पनि, त्यो वन मान्छेले तर्साए पनि, जे गरे पनि आफ्नै परिवारसँगै छु भन्ने चाहिँ एउटा चाहिँ रह्यो होइन।
जे गरे पनि परिवार र
ल अब धेरै जस्तो कुराहरू लगभग गरि पनि सकेको छ। दुःख त अब हामी जान्छौँ तपाईँसँगै छ होइन, एकैछिन साटासाट गरे त हो होइन, हामी जान्छौँ, हजुरको दुःख हजुरसँगै छ। यद्यपि हाम्रो तर्फबाट तपाईँलाई सधैँ बाघ भालुसँग जुझ्नुपर्ने हुन्छ, असुरक्षित जीवन छ, सधैँभरि सुरक्षित रहनुहोस्। यो बाख्रा पालन जुन व्यवसाय छ यसलाई व्यवस्थित गर्दै लैजानुहोस्, सरकारबाट पनि अनुदान मिलोस् हजुरलाई। यो जुन व्यवसाय गर्नुभएको छ एउटा आँटका साथ गर्नुभएको छ, यसमा कहिल्यै पनि यो व्यवसाय गर्दैन यस्तै त रहेछ नि भनेर त्यो मन नमरोस् भन्ने हाम्रो शुभेच्छा पनि हजुरलाई दिन चाहन्छौँ र आज यो सप्तरङ्गी संसारको यो पर्दाबाट हजुरलाई बिदा गर्न चाहन्छौँ।
हुन्छ, धन्यवाद हजुरलाई, नमस्कारहरू।
हस्, धन्यवाद। दर्शकहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला। उहाँको दुःख त आफ्नो ठाउँमा छँदैछ, यद्यपि अलिकति हामीले लिएको विषयवस्तु अलिकति फरक जस्तो मलाई अवश्य पनि लाग्छ। उहाँको जीवन कथा यदि तपाईँलाई साह्रै मन परेको छ र अलिकति सबैसम्म पुऱ्याउँ जस्तो लाग्छ भने यो भिडियोलाई सेयर गर्नुहोला, मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज अब भने सब्सक्राइब गर्नुहोला। हामी यस्तै ओझेलमा परेका खबरहरू तपाईँहरू माझमा जोड्दै आउनेछौँ।